हेलो नमस्ते, welcome back to this YouTube channel। दर्शकवृन्दहरू, आज पनि मेरो च्यानलमा यहाँलाई स्वागत। सँगसँगै आजको भिडियो के छ भन्ने कुरा यहाँले टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होइन। ब्याकग्राउन्डमा यस्तो राम्रो सिन देख्दै हुनुहुन्छ। मेरो घरदेखि यो तल्लो घर हो, म चाहिँ बाटोमा छु यहाँनिर। पहिला यो छोडिएको टाइल घर लाउनु भएको थियो कि अहिले चाहिँ मजाले टिन हाल्नु भएको छ। अनि यता अर्को पनि देखाइदिउँ न त, अर्को घर पनि बन्दैछ यहाँनिर है। छिमेकी घरहरू यस्ता छ, छोडेर सबै गएको थियो होइन, आजभन्दा 10-20 वर्ष अगाडि, बिसौँ वर्ष अगाडि नै भनौँ न छोडेर गएको। अहिले यस्तो दामी दामी टिनहरू हालेर दामी बनाएको छ। सो म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो होइन। आज चाहिँ म तल हाम्रो सडक बिग्रेको हुनाले त्यहाँ मर्मतको लागि जाँदैछु। अनि हाम्रो टोलतिरको साथीहरू चाहिँ जानु भएन आज। किन जानु भएन भन्दाखेरि हाम्रो अनिल दाईहरू पनि जानु भएन। किन भन्दाखेरि माथि उनीहरू चाहिँ निरकुमारको घर, निरकुमार काकाको घर बनाउँदै हुनुहुन्छ, त्यही भएकोले गर्दाखेरि भ्याउनु भएन। अनि यताबाट म मात्रै जाँदैछु, तलतिर साथीहरू भेटिन्छ होला। अनि को को हुन्छ हामी तल गएर मर्मत गर्नेछौँ होइन। यो श्रमदान चलाउनै पऱ्यो नि है, अर्को साम्पाङको फ्यान हौँ हामी चाहिँ। सो that श्रमदानबाटै देश बनाऊ, गाउँ बनाऊ होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलाउँदैछौँ। त्यही भएकोले गर्दाखेरि मेरो यो सामग्रीसहित म चाहिँ जाँदैछु। किप वाचिङ दर्शकवृन्दहरू, तल पुगेपछि म देखाउँला है। ल दर्शकवृन्दहरू, म चाहिँ रोडमा यहाँ आइपुगेको छु भर्खरै। अब यहाँबाट भेला भएर चाहिँ हामी साथीहरू जानुपर्नेछ। यहाँ गाडीबाट चढेर जानुपर्ने अरे, त्यही भएकोले गर्दाखेरि त अगाडि जाउँ न त। कतिजना भयो? ए कान्छा पनि हो जाने?
अनिल
अहिले आउँदैन होला आज जस्तो छ, खै माथि नै बिजी जस्तो कि के भन्छ त, के पनि भने यता बनाउँदै के आउँदै हुनुहुन्छ कि केही पनि भन्नु भएन मलाई त।
किन
ल बाटो बन्दै रहेछ मजाले हाम्रो ऋतु भाइले। कान्छा कान्छा कान्छाले खतरा दियो। ल
झ्याङपालहरू लिएर आउँछु भनेको थियो।
ल दर्शकबिनहरू, हामी चाहिँ रेडी गाडीमा, हाम्रो ऋतु भाइ यहाँनिर पछाडि अरू छन् होइन, हाम्रो शान्तका बुढाहरू को लुक्ने चाहिँ खै हाँस्ने मान्छेहरू चाहिँ लुक्दै यता।
मेरो मोबाइल कहाँ राख्यो?
अँ
मोबाइल कोन त? फोनै बोलाउनु
यहाँ छ एउटा चाहिँ, अर्को चाहिँ कहाँ छ?
मेरो मोबाइल कहाँ राख्यो?
त्यो झरिकन
हेरौँ है, हेरौँ हेरौँ हेरौँ, भरे छोडिएला।
त्यो माथि राख्नु, माथि सोध्नु लाउनु नि।
ल श्रमदान अभियानमा लाग्यो 9 जन 10 जन।
मेरो मोबाइल कहाँ राख्यो? फोन गर्ने मेरो मोबाइल।
ल लाग्यो, बाटो बनाउनु पनि अब गाडीमै गइयो। बहुत अच्छा।
अटिने नै रहेछ है। म त
ए टाउको ठोकिन्छ जोगाउनु है।
यसरी घोप्टेर
ल ठिक छ, ल लाग्यो है दर्शकवृन्दहरू। अब मजाले बाटो बनाएर हाम्रो श्रमदान अभियानमा 8-10 जना गइँदैछ।
श्रमदान है, आज बृहत श्रमदान छ।
यस्तो राम्रो बाटो बनाउने कि आजबाट डेली चल्छ गाडी हाम्रो गाउँमा। यहाँ पनि पो राम्रै गएको थिएछ नि पहिरो अस्ति।
गएको थियो अस्ति नै।
सुमिला दिदी अलिकति बसेँ है।
खोला पारी हाम्रो ग्राभेल बाटो छेउमा आइपुग्यो। हामी चाहिँ बनाउनु पर्ने ठाउँ दुई ठाउँ पर खोला एउटा छोड्यो, भरै बनाउने फर्किँदा।
फर्किँदा अब एउटा नामले पनि टिकट गरेर राखेँ मोबाइलमा, मेसेन्जरमा सेन्ड हानिदिनु भनेर।
फेरि यो यसमा हुँदैन मेरो, तेरोमा चल्छ होला, मेरो त टिप्ने ल्याइन फोन।
र भोलिको दिनमा हामीले हरेक क्षेत्रमा सोच्नुपर्ने हुन्छ क्या, जसले श्रमदान गरेको छ होइन।
ए एक दुईजना त ए आएछ त ऊ त,
आएको छ।
ए मोटी पनि आएछ। आमामामा मोटी त आउनु पल्लोमा आऊ, अनुप पनि आएछ ल।
बाई बाई। अनुप पनि आएछ। ठिक छ।
आइसक्यो बाबु नआउँदै क्या हो कि
त्यो पल्लो पनि फार्नु पर्ने हो ढुङ्गा,
अँ
मात्रै
त्यो पर्दैन होला, यो दिपालुले भेला गर्नु
त्यो धेरै पर्दैन, एक
अलिअलि छेउपट्टि राखिदिँदा हुन्छ।
होइन पर्दैन ऋतु, यो त
आइपुगेको
पर्दैन।
यस्तो त केही पनि गाडी छिरो भने पर्दैन क्या हामीलाई। मेन बनाउने ठाउँ दर्शक पनि यहीँ हामी आइपुग्यो है। यो राखेको ढुङ्गा पनि होला र भुट्नु गएको यो केही पनि हुँदैन, यस्तो साइडको केही पनि हुँदैन।
यो दिपालुले छानेको
अब सुमिला दिदीलाई उठ्नु गाह्रो हुन्छ है, मैले बिताइदिएँ।
अब त्यहाँ ढुङ्गा ती थुप्रेको हेरौँ न। आम्मामामा,
अनि मर्नुपर्छ है पानी झारेको।
म तल अठाउनु हुन्छ नि। ल
ल बिसाउँ बिसाउँ, अरू पाउँ अब चाहिँ।
फेरि पोहोरको जस्तै गएको रहेछ त। पोहोर पनि बनाउन आएको थिएँ नि।
लु भान्जा पानी पनि पो पर्नु थाल्यो।
त्यही र त,
यही होला हाम्रो
खालि यहाँ त हुँदैन चाहिँ, पोहोर पनि बनाउन आइयो, यहाँ बनाएको सानो।
झरौँ न त। ल
म गाडी पारी घुमाएर
ए ल, काममा लाग्यो है दर्शकवृन्दहरू। हामी लु नानी होइन, ढुङ्गा पल्टाउनु तिमीहरूलाई नै बाटोमा हिँड्नु अप्ठ्यारो हुन्छ। कहिले आएको साइली?
म हिजो आएको दाजु।
ए लु बाटो बनाए आएछ, लु ठिक गर्यो। ल आऊ। ल है श्रमदान श्रमदान दर्शकवृन्दहरू, म चाहिँ क्यामेरामा छु, म एकछिनमा काम गर्छु होइन। पन्जा चाहिने रहेछ हौ। बिस्तारै गर है, बिस्तारै, अगाडिको लागि गिच्चाउँछ ल, जोगाउनु। ल है श्रमदान श्रमदाताहरू। ल दर्शक बन्धुहरू, यो ढुङ्गा मैले लगिदिएको थिएँ हाम्रो कान्छालाई, लाउँदैछ ती। यस्तो श्रमदान गर्नुपर्छ हेर्नुहोस् है दर्शकबिनहरू, गाउँघरमा बस्नु र सहकार्य गर्नुको मजा नै छुट्टै। पारिपट्टि हेर्नुहोस् न, एक दुईजना त विद्यार्थी भाइ बहिनीहरू छ, आफै दैनिक हिँड्ने भाइ बहिनीहरू अनि नानीहरू बाटो हिँड्नु समस्याले गर्दाखेरि आएको उनीहरू पनि बाटो बनाउनु। तर हामीले जबरजस्ती बोलाएको चाहिँ होइन है दर्शकबिनहरू, फेरि बालबालिकालाई श्रममा हाल्न पाइँदैन भन्नुहुन्छ, माथितिर काम गर्दै हुनुहुन्छ, बिचमा लाउनुपर्छ। ल श्रमदान अभियानमा अब यहाँ माथिबाट म काम गरेको चाहिँ यहाँले देख्नु भएन फेरि, त्यो नानीलाई भिडियो खिच्नु लाउनु पर्थ्यो पल्लोले। यस्तो छ है खोलामा। दियो ठुलो लगाउँ ठुलो। ल दर्शकजनहरू, हामी चाहिँ यहाँ ढुङ्गा पल्टायौँ होइन है, हात यस्तो छ, फेरि म चाहिँ काम गरेन भन्नुहुन्छ होला तपाईँहरूले होइन। हातले हो खुट्टाले लाँदैछ। ल जवान साथीहरू बल्ल बल्ल आएर यहाँ डन डन, एक दुईजना भर्खर आउँदै हुनुहुन्छ। मोटीलाई देखाइदिउँ भनेको त आमामा ल्या ल्या मोटीले। ल दर्शकबिनहरू, अब चाहिँ लास्ट लास्ट आवरमा हामी आइपुग्यो। यस्तो बनाइयो कि अघि तलतिर बग्दै गरेको बाटो है, मान्छे हिँड्नु पनि भयो अब नानीहरूलाई, विद्यार्थीहरू।
दर्शकबिनहरू अघि पर खोलाबाट अहिले चाहिँ यहाँनिर अलिकति अगाडि आयौँ फेरि होइन, परदेखि आएको चाहिँ बिर्सेछ, गाडीबाट आएको थियौँ नि होइन, रोकेर एकैचोटि। अब यहाँ फेरि ढुङ्गा फुटाउँदै हुनुहुन्छ साथीहरूले ब्याकग्राउन्डमा। ल दह्रो फुटायो, छिर्नु भयो त, बजायो कान्छाले बजायो। अहिले पो जाँदै गरेको छ कान्छा त। बल्ल भेट्यो है माल।
ढुङ्गा त साह्रो राम्रो छ हौ।
तर ढुङ्गा काम दियो नि त पछिलाई पनि।
यो काम दिन्छ।
कि त्यो सांसद भन्दा साधारण त दुई तिनजना पुलिस बसेको अब हजारौँजना त बौद्धमा बसेको पुलिस त ठुलो स्टेसनकै खतरा फाँडो। आमामा यार। एक दिन चाहिँ फुट्यो, सेकेन्ड दिन चाहिँ।
मारेको नि
दोस्रो दिन त पुलिसले छोडिदियो नि त।
सरकारी अनि माथि अनि आदेश दिने सरकारै गएको अनि। ल यस्तो छ है दर्शक पनि हाम्रो बाटो बनाउने यात्रा। यहाँ यो ढुङ्गा झरेको पन्साउँदैछौँ हामी चाहिँ। ल हामी जाने चाहिँ यताको बाटो है। यो वर्षै मर्मत गरिएको थियो, त्यही भएर धेरै पहिरो झऱ्यो क्या। फुट्ने खालको छ ढुङ्गा त।
ए सबी
ल अब चाहिँ दर्शकबिनहरू यहाँ एक टोली अनि मासतिर एक टोली जाने सल्लाह हुँदैछ यहाँनिर होइन। गाडीमा चढेर अब म चाहिँ उहाँ जानु पऱ्यो, मासतिर घर परेको हुनाले। यहाँ साथीहरूले खोल्दै हुनुहुन्छ, यो खोलिसकेपछि पर घट्टे खोलामा छ बाँकी, अनि त्यस पछाडि उँभो गर्दैछौँ हामी चाहिँ। दुई टोली हुने अरे हौ। उँभो 9 जना जाँदैछौँ, यता तपाईँहरू चाहिँ घट्टे सकेर जाँदा हुने अरे। माथि हाम्रो मान्छेमा ठुलो पहिरो गएको छ हौ, त्यो मेरै घर छ यता। माथि गाडीमा हामी चाहिँ अनि त्यहाँ अनि पन्साउने पनि त्यहाँ पनि ढुङ्गा फुटाउने छ यस्तै। हजुर यहाँ अनि घट्टेमा सकिराखेर तपाईँहरू जाँदा हुने रहेछ। मलाई भन्थ्यो कोपाले यतिखेर पो हुने थिएछ नि, त्यही कान्छा जाने भने जाउँ न।
तेल लाएर लगाइदिन्छ नि त्यो।
ल अरू कान्छा खतरा गयो। यो त एनएस पर्छ कि हो यो त?
ओ मेरो सामान कहाँ राख्यो?
उसको त कोठी खुल्ला छ झोलाको भन न तर।
गइ त गयो, अब के खुल्ला।
कुथेर गएछ अब। उसको मोबाइल के थियो? पछाडि कोठीमा।
ए शान्त भए पनि रहेछ, जाउँ न हामी भयो।
उभै पाउँछ कोदालो।
हमर लायो होइन विशु दाजुले?
ल दर्शकबिनहरू हामी चाहिँ अब माथि फेरि लाग्दैछौँ गाडीमा, पर सकियो।
सामान त्यहाँ हाल्ने।
सबैभन्दा मेन ठाउँ चाहिँ आज बनाइयो।
तिमी माथि जान्छौ? माथि हिँड न तिमी पनि एकछिन। तिमी सदस्य माथि आउनुपर्छ मेरो विचार पनि।
मिलन दाईको घर
ल जाएँ पनि म त राजी।
जाउँ न
गर्नै आएको हो।
कान्छाको
गाडीमा मात्रै चढ्दैछु
हामी त निकै गऱ्यौँ नि सुरुवात, हामीले के गाडी फर्काइ ल्याउँदा त झन्डै आधी उधी बनाएको थियौँ त हामीले त। यहाँ चाहिँ क्लच छोड्नु जाने छैन समाचार।
मिङहरूको बाबु घर पल्लोपट्टि पनि अलिकति ढुङ्गा हालिदिनु पाए त हुन्छ लिक लिक।
हालौँ न हामी गएर, तर कहाँ छ ढुङ्गा चाहिँ?
त्यो ढुङ्गा कहाँ छ? ल है त, ल यहाँ बनाएर जानु ल घट्टे खोलामा। ल है त, ल घट्टे खोलामा।
हामी माथि गयौँ।
माथि जाने आउनु त, माथि जानेहरू आउनु त, माथि जानेहरू। पस पस कान्छ पछाडि। जितु भन्दा नि।
हिँड्नु नि त, फुर्सदै छ भने अल्छी नगर्नु न, एकैछिन हो।
गाडाङ गुरुङ लाने झरिहाल्ने।
लु बस्नु नि त, यतै बस्नु। हुन्छ हुन्छ, बस्नु नि त, बस्नु, जानु हुने।
झऱ्यो। आइसी खोज्दै झरेछ।
जिबे झरेको छ पर।
आइसी खोज्दै। यो यति जालीले अडिएछ नि।
अँ धेरै थामेछ नि।
भयो।
ठोक्किनै आइरहेको थिएछ नि। अस्ति नै झर्ला जस्तो थियो, मैले चाहिँ ब्रेकर हानेर छोडिदियो। अनि यो जालीबाट ब्रेकर हान्दा नआँट्नु त नहाली गएछ।
त्यही त के खालको नि यो ढुङ्गा, रोडको भित्ताको ढुङ्गा एउटै फुटा छैन त कहीँ पनि। कता गएको काहीँला
अब चङ्खो भयो नि त
माथि जानेहरू आउनु हो गाडीमा।
जिबेको त तल चढेर झरिगयो नि।
जिबे गइगयो।
होइन, जान्छ नि।
यहाँको बाटो सकेर आउँछ होला छोरी मान्छेहरू।
आउनु पर्छ।
यसलाई आउने
खोलामा मिलाउ भनेको।
यहाँ यो बनाउनुलाई गाडी बिसाएको छौँ अहिले चाहिँ हामी। त्यो घट्टे खोला छ होइन, म चाहिँ माथि जाँदैछु साथीहरूसँग, यहाँ सल्लाह गर्दै हुनुहुन्थ्यो
गाडीबाट केटाकेटीहरू आइपुग्छ अहिले। त्यो नानीहरूलाई नि, छोरी मान्छेहरूलाई नि उतै लगाउनु क्या, यो बाटो पनि केटालाई लगाउनु ल।
छैन यो छाया मात्रै देख्दै कसको हो? खै घुमाइदियो त यहाँ घाइँ घाइँ हुँदै थियो, केही बिग्रेको छ
के बिग्रियो होला।
घुमाइराखेको छ, बिग्रेकै हो।
ल र यहाँ पल्लो टिनमा लगिहाल्छ नि।
ल अब चाहिँ हामी यहाँनिर खुल्ला उकालो लाग्छ है दर्शकबिनहरू। ल यता हो हामी जाने ठाउँ। यहाँ पनि झन् झनै झर्दो रहेछ नि त्यो दिन त। यो त महारड्डी नि टर्निङ यहीँ है।
गाडी बलै गर्नु नसकेको।
धेरै खेप लडियो नि हो। यस्तो भइजान्छ, यस्तो भएपछि अनि बाइकको पिकअप तान्दैन, फोर will तान्दैन, के अरे टु विलमा। आमामा ओ यो डिल त एकचोटि म नानीहरूसँग लडिगएको छु, हाम्रोहरूलाई केटाहरूले लाँदाखेरि। ल दर्शक यहाँनिर अलिकति बिग्रेको हुनाले हामीले बनाउँदैछौँ होइन। तलतिरको टोलीहरू साथीहरूलाई छोडिएको छ गाडी ठोक्किने हुनाले। ल गाडी यता
त्योभन्दा पनि यता हुन्छ, यत्रो हो नि त।
तेरिका पानी त ल आइपुग्यो यहाँनिर। यो बाटो बनाउनु पर्ने।
के कुरा छ
यहीँ कन्छ है।
यहाँ? कहाँ लानु पर्यो भन?
यो मेरो धाराको हो, धन्न चुडाइदिएन यो चाहिँ।
यो ढुङ्गा त फुटाउनु परेको छ नि त बिचको त।
त्यही त यहाँ ह्यामर एक दुईजना साथी खोजेकै त्यही हो। म कोदालीमा खोज्नु जान्छु।
कोदाली कहाँ
यहाँ पनि छ होला साँच्चै कोदाली त।
एउटा त थियो त हामीसँग नि। आउनु उदाउनु उस्तै हुन्छ, जहाँ गए तिमीलाई बिचाले जाऊ भने भन भन्नु नि। यहाँ त गोडा बन्नै पर्छ होला।
आज
तलदेखि उकालो आउनुपर्छ, उँभो गए पनि ओह्रालो झर्नुपर्छ।
होइन, छिटो त तलै छिटो हो, हामी छिटो तलै जान्छौँ।
लु यसलाई पनि हम्मले हामी फुटाएर
यत्तिकै पल्टा निकाल्नु भनौँ, यत्तिकै सकिन्छ भने
आउनु न।
होइन, दुली छ उताबाट तान्ने।
बिस्तारै बिस्तारै गरौँ, बिस्तारै बिस्तारै।
छेउमा राखौँ है अब चाहिँ।
खौलीमा त नलाउन,
यता यता चाहिँ भने ढङ्गमा पस्दैन।
अलैँची त्यो लाउनु गर्नेको फेरि बुढाहरूले दिन्छ नि, बजाउँछ फेरि।
ढुङ्गा नखाऊ
ल दर्शकबिनहरू काम गरेन भन्नुहुन्छ होला फेरि, हात हिलाम्ने छ है मैले सरकारी। सबैजना काम गर्दै हुनुहुन्छ होइन। म चाहिँ काम गरेको भिडियोहरूले खिचिदिने यहाँ नभएको हुनाले आफै खिच्दाखेरि यस्तो छ कन्डिसन। पर जाउँ न एकछिन टर्निङमा, त्यहाँनिर थोरै पुरौँ।
पछि फिनिस भयो अनि आराम गरौँ ल।
निस्क्यो काइला दाजु र म नि, काइला दाजु म भएपछि त्यस्तो माथि ढुङ्गा त
म त हिलोमा लगाएको ढुङ्गा हिलो हिलो भइगयो न।
ए मलाई नै पुग्दैन यो त। ए ढुङ्गा त सानो रहेछ, नचको चाहिँ छौ तर कता फेक्ने ठाउँ पनि
यो ढुङ्गा त राखिदिएर खाने तिन काम हुन्छ लप्पी दाजुलाई।
यति भने त छिर्छ। यो मैले यता सानोहरू लगाइदिएको, यस्तोमा लगाइदियो भने ठिक हुन्छ कि।
यो ढुङ्गा
त्यही त पर बोक्नु सके त बरु लाउनु त हुन्थ्यो है, परको त।
यहाँ त गहिरो हुँदैन।
उ त्यहाँ पल्लोमा त नराम्रो नि, म ढुङ्गै ढुङ्गा छ पुरै।
कहाँ ढुङ्गामाथि ढुङ्गा त फेरि भल्टक भल्टक भएर निस्किजान्छ।
ऊ यहाँनिर छिर्छ छिर्छ, तर यसलाई यस्तो अलि यो गर्नु छ हौ।
ल पर अब चाहिँ दर्शक मित्र गइँदैछ।
पातालो ढुङ्गा यहाँ राख्नु बाइक दामी तपेर
हमर त जाडीमा लगाइराख्नु छैन दिनेश बाबा, जाडीमा हमर लाग्नु ल।
धुम न हम्मरको बिरुवाहरू
खोइ हमर धुम न यहाँ।
यहाँ पल्लो ढुङ्गा यहाँ पर
पल्लोमा छ त
यहाँ ठक्कै एउटा ढुङ्गो राखिदिनु पर्छ।
बाइकको टायरतिर
बाइकको टायरतिर अघि फुटाएको ढुङ्गा खोइ त पातला।
अलिअलिको त म सानोतिनो त बनाउँछु नि सक्नेसम्म त। यहाँ अस्ति खोली पठाएको कुन चाहिँले जमाइराखेछ र पानी?
केटाकेटीको काम होला नि, पौडी खेल्ने ठाउँ पकाउने।
होइन, यो भैँसी पानी खुवाउनेहरूको काम चाहिँ हो।
फेरदेखि टुपीसम्म घोगा
तिन तलाको चाहिँ कन्फर्म हुँदैछ मेरै आँखाले देखेको आम्मामा
त्यो त होइन होला, 3 तला त हुन्छ।
तिन तला त फल्छ।
काठमाडौँ त मकैको विकास यो पहेँलो मकै होइन।
गाडी घुमाउने ठाउँ केटोको यहाँ। ए
कुनै के अरे गियरै हुचुक हुचुक हुँदैछ।
अँ क्लच छोड्नु अलिक पारा आएको छैन साथीलाई, हुत्ताउँदैछ।
पहिला पहिला जीवन त्यस्तै कुरा छ नि।
भोलि भर्खरै पनि हो नि त।
यहाँनिर गाडी घुमाउने होला।
दामी भएछ रोड चाहिँ, यस्तो झार पलाएपछि राम्रो हुन्छ।
त्यस्तोमा त ठिक हुँदैन।
के हुन्छ यो त?
ल गाडी घुमाउने ठाउँ साथीको। ल घुमाएर आउँछ होला साथी। ल हामी लाग्यो अगाडि, यहाँनिर बनाउनु छ है। आज राति मेरो कुखुरा होइन केले खुट्टै खाइदियो नि विशु भाइ तल घरमा नि राति
अस्ति आइपुग्नु भएको जस्तो होइन।
केले तानेछ र त्यो जिउ चाहिँ छिरेन कि खुट्टा चाहिँ एकपट्टिको काटेर टोकेर खै त्यस्तै लाग्यो मलाई। के आयो आयो माटोले हो नि पुर्दिउँ न अब
अलिअलि
रोड।
गइसकेन हुन्छ है।
ल अब चाहिँ हामी घरमा आइपुगेको छौँ यहाँनिर है सबैजना काम सकिएर होइन। परदेखि आएको चाहिँ मैले खिच्ने बिर्सेछु, हात खुट्टा धुँदै हुनुहुन्छ साथीहरू। अब यहाँ चाहिँ खाजासाजा एकछिन खाएर then after finish our working भन्छ होला।
गाडी हाम्रो खुट्टा
ल यहाँ सबैजना खुट्टा धुँदै हुनुहुन्छ। अब खाजा खानुलाई एकछिन बिसाएको यहाँ हाम्रै घर छेउमा त्यहाँ हाम्रो धामी बुढा